आजभोलि चाहिँ महोत्सवहरूमा पल्साको क्रेज बढेको छ, तपाईहरु देख्न सक्नुहुन्छ। महोत्सव यतिखेर झापातिर एकदम धेरै चलिरहेको छ। जाडो चिसो मौसम भए पनि राम्रा राम्रा कलाकारहरू हेर्नको लागि चाहिँ विभिन्न ठाउँबाट महोत्सव स्थलसम्म आइपुग्छन् दर्शकहरू र तपाईहरु देख्न सक्नुहुन्छ। झापामा यतिखेर झापामा चाहिँ पल्साको क्रेज एकदम धेरै छ। हुन त पल्सा एकदम लोकप्रिय कलाकार हुन्। नेपालका जुनैसुकै ठाउँमा पनि पल्सालाई मन नपराउने सायद कम्ती नै होलान्, विशेष गरी फिमेल फ्यानहरू। र यतिखेर चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ फिमेल फ्यान मात्रै होइन, साना साना बालबालिकाहरू पनि पल्सा भनेपछि हुरुक्कै हुन्छन्। र यो दृश्य तपाईहरुलाई हामी देखाउँदैछौँ। यतिखेर हामी झापाको महोत्सव अवलोकन गर्दैछौँ र झापामा चाहिँ पल्सा यतिखेर दर्शकहरूसँग एकदम रमाइराख्नु भएको छ। यस्तो छ, फोटो खिच्ने कार्यक्रम चल्दैछ, सेल्फी क्लिक गर्ने कार्यक्रम चल्दैछ। यस्तो छ। समीक्षासँगको मुद्दा पश्चात यतिखेर चाहिँ पल्सा बाहिर फिल्डतिर निस्किन थाल्नु भएको छ र यति आजभोलि चाहिँ उहाँ महोत्सवदेखि लिएर नयाँ फिल्म अनि म्युजिक भिडियोहरू मा पनि उहाँले काम गरिराख्नु भएको छ। र तपाईहरुलाई चाहिँ पल्सा कस्तो लाग्छ कृपया कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला अनि हाम्रो भिडियोलाई सेयर पनि गरिदिनु होला। र हामी तपाईहरुलाई पल्सा सम्बन्धी अपडेट दिँदैछौँ। यतिखेर हामी झापाबाट तपाईहरुलाई यहाँको दृश्य, यो साँझको समयको दृश्य देखाउँदैछौँ। कृपया हेरिसकेपछि कमेन्ट गर्न नबिर्सिनुहोला।
हजुर सानो भाइ, सानो बाबु दाङमा हुनुहुन्छ, घरमै हुनुहुन्छ। हामी कोहलपुरमा सँगै थियौँ। सानो अधिकारी बाबु खै भन्दै हुनुहुन्छ उहाँ। सानो बाबुलाई हामी यहीँदेखि सम्झिरहेको छौँ होइन। हाम्रो सानो बहिनी चाहिँ आउनुभएको छ यहाँ। सो सानो बहिनी, सानो भाइ जस्तै सानो बहिनी आउनुभएको छ, सँगै नाच्नुपर्छ अहिले हामी है त। हस् ल, अस्ति पहिला लास्ट टाइम हामी मधुबालामा आएको थियौँ, त्यहाँ चाहिँ हाम्रो सानो बहिनीले एकदम राम्रो डान्स गर्नुभयो र उहाँ एकदम भाइरल पनि हुनुभएको थियो। सो त्यही हो, हामी चाहिँ आज सँगै नाच्दैछौँ। अहिले लास्टमा नाच्छौँ पानको पातमा। त्योभन्दा पहिला चाहिँ भर्खर मात्रै मेरो चलचित्र आबाट आमाको हामी गिफ्ट पनि लिएर आएको छौँ तपाईँहरूलाई। टी सर्ट छ यहाँ है त। टी सर्ट कसले कसले लगाउने टी सर्ट भन्नुहोस् त? जोडी यता हेर्नुहोस्, यता लगाउने कि यता लगाउने? ओके, जोडी यता आउनुहोस्। ओके ल, जसले मैले भन्नुहुन्छ जोडले। ओके, त्यो आयो पाउनुहुन्छ उहाँ चाहिँ। Alright, thank you. हस्, कतिवटा छ? ओके,
एउटा शर्तमा मात्रै फेरि पलजीकै हातबाट म दिलाउँछु, तर एउटा शर्त छ। एकछिन शान्त, एकछिन शान्त, शान्त, शान्त। यो टी सर्ट पल्साकै हातबाट पाउनुहुन्छ, तर माघ कति गते? फिल्मको नाम के अरे? अहिलेको लेटेस्ट सङ के अरे? लैजा खबर ए हावा पीर व्यथा मै तिरै रन्दिनु मेरी आमालाई। थाहा रहेछ। ल अब यो टी सर्ट उहाँले दिनुहुन्छ, तर यो टी सर्ट तपाईँले माघ 16 गते सिनेमा हलमै लगाएर आएको हुनु पर्यो। मैले आबाट आमा हेरे है पल दादा, पल भाइ, पल दाई भनेर रिस हालेको देख्नु पर्यो हामीले। बाल्नुपर्छ यो चाहिँ सबको मोबाइलको बत्ती खोइ त, खोइ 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 खोइ, यति हो। छिटो बलेन बलेन, हुँदैन। पलजीले आफै बोल्दै बोल्दै आउनुहुन्छ, तर तपाईँहरूले मजाले कोअर्डिनेट गर्नुहोस्। मोबाइलको बत्ती चाहिँ बल्नु पर्यो। अब समय धेरै छैन। आबाट आमामा कति कति अरे? ल म गाउँछु, ल जानुहोस् जानुहोस्। ल लैजा खबर ए हावा पीर व्यथा मै तिरै रन्दिनु मेरी आमालाई सन्चै छ भन्दिनु, मेरी आमालाई सन्चै छ भन्दिनु। सुमन ल के छ सुमन? अनि पलजीलाई यति ह्यान्डसम बनाउने मान्छे त्यहाँ भिडियो खिच्दै हुनुहुन्छ।
गरौँ एकछिन। कुन कुन गीतमा नाच्नु भन्नु होला, सँगै नाच्नुपर्छ है त। हुन्छ नि, पाङ्की पात अन्तिममा नाच्छौँ, लास्टमा नाच्छौँ होइन, त्योभन्दा अगाडि नाच्छौँ। नयाँ नयाँ गीत आएको छ, तपाईँले कुन कुन गीत सुन्नुभएको छ? स्याउले बजार सुन्नुभयो? स्याउले बजारमा? ओके, स्याउले बजारमा नाच्नुपर्छ। अनि बुझेन मायाले प्यार गरेको, ओके, बुझेन मायाले प्यार गरेकोमा नाच्नुपर्छ। अनि तपाईँको कुन कुनमा नाच्नु मन छ भन्नु होला, हामी नाच्छौँ है त। र अब
चाहिँ हामी सम्मान गर्छौँ। यो ठाउँमा पहिलोपल्ट आउनु भएको छ, सम्मान साथीहरू तयारी अवस्थामा बस्नु होला र मायाको चिन्ह ल्याइदिनु होला प्लिज। हामी यति बेला मायाको चिन्ह दिइ नै हाल्छौँ। अनि त्यसपछि एक करोड नन स्टप डान्स हुन्छ, के के जाने हो सब जान्छ अनि, है त हजुर। अनि यति बेला मैले यहाँ एकजना मान्छे कमी देखेँ, पल्जीसँगै त्यहाँ एकजना हुनुपर्ने थियो। एकदमै अलिकति चर्चित मोडल, एकदमै क्युटी मोडल, के कसो पल्जी? रश्मिता तामाङ, यहाँलाई पनि मैले मञ्चमा आमन्त्रण गरेँ, प्लिज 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 आइदिनु होला। अनि आज त लोसारको दिन पो हो त, लोसार पर्व पनि हो आज। हामी भोलि यो मायाको चिन्ह उहाँलाई प्रदान गरिहाल्छौँ। हल्ला खोइ। रश्मिता तामाङ कति राम्रो मान्छे हेर्नु न, बिचमा सँगै हुनुपर्छ हो। अब चाहिँ ठ्याक्कै भयो नि त। आबाट आमा, माघको कति गते अरे? 16 गते। ल अब यही खुसियालीमा यो मायाको चिन्ह हामी रश्मिता तामाङज्यू, जो एकदमै क्युटी मोडल हुनुहुन्छ, एकदमै राम्री मोडल हुनुहुन्छ, र उहाँको लागि खोइ ताली, खोइ खोइ हल्ला खोइ। ओके, आज पौषको 15, सबैलाई ह्याप्पी लोसार है। ओके, thank you. अब thank you so much हाम्रो जनप्रतिनिधिज्यूहरू, thank you so much, thank you so much. यहाँहरू यहीँ बस्नु होला। अब हाम्रो इलामबाट आउनु भएको छ बलजी, इलामबाट फ्यान ताकि फोटो बनाउनु भएको छ हाम्रो। ल आउनुहोस्, इलाम टोली आउनुहोस्, फटाफट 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 फटाफट। बाई the way, उहाँ चाहिँ हाम्रो गायिका टिका प्रसाईको दिदी हुनुहुन्छ है, तपाईँले गीतमा खेल्नु पनि भएको छ। र यो मायाको चिन्ह प्रदान गरिहाल्छौँ अनि स्टेज हामी क्लिन गर्छौँ। तपाईँको फोटो आउँछ, हामी पठाउँछौँ, don't worry. ढिलो आउँछ, कडा आउँछ, पक्रिनु एकछिन। ल ल ल ल। Okay, thank you so much, thank you so much Ilam टोली, thank you so much. अब चाहिँ हामी स्पेसल अझै welcome बाँकी छ, बब्बाल welcome त अब हुन्छ, अब चाहिँ बब्बाल welcome हुन्छ। ओके, स्टेज क्लिन गरिदिनुहोस्, एकछिन लाइट अफ गरिदिनुहोस् न, स्टेजको लाइट अफ गरिदिनुहोस्, बाटो छोडिदिनु होला। पल्सर इटहरी फ्रेन्ड क्लबका साथीहरू आइदिनु पर्यो। साङ कटिङ चाहिँ अलिक मिस्टेक रहेछ। ल ठिक छ, ठिक छ, ठिक छ, एकदम राम्रो छ। अनि ला यति लामो लामो कहाँ सकिन्छ त, एकछिन एकछिन रेस्ट गर्नु पऱ्यो नि त, रेस्ट पनि त गर्नु पऱ्यो नि। मेसिन है, हेलो, मेसिन होइन नि त हो, मान्छे हो, थाक्छ, एकछिन रेस्ट पनि गर्नुपर्छ। ओके ल, नेक्स्ट सङको लागि तयारी गरिहाल्नुहोस् रिजन। नेक्स्ट सङ अगाडि पठाइहाल्नु होला। रश्मिताजीको समर्क हो।
भल सापो हो त, सुपरस्टार नायक